प्रतिनिधिसभामा सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल सुरु। सत्तारुढ दलकै असन्तुष्टिका कारण नीति तथा कार्यक्रमको प्रभावकारितामा प्रश्नचिन्ह खडा। 2047 सालपछि सार्वजनिक ओहदामा बसेका व्यक्तिको सम्पत्ति छानबिन गर्नुपर्ने प्रतिपक्षी माओवादी केन्द्रको माग। सुशासनका लागि सरकार प्रतिबद्ध नदेखिएको टिप्पणी। भारतसँगको तनावकाबीच पाकिस्तानद्वारा दोस्रो पटक क्षेप्यास्त्र परीक्षण। र राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर आदिल आलममाथि लागेको प्रतिबन्ध क्यानद्वारा फुकुवा। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले केही दिन अघि ल्याएको नीति तथा कार्यक्रमलाई लिएर दलहरूले पक्ष विपक्षमा धारणा राखिरहेका छन्। विपक्षी दलले भने सरकारको वार्षिक नीति तथा कार्यक्रममा विरोध जनाउनु स्वाभाविक नै हो। अर्कोतर्फ सत्तारूढ एमाले बाहेक अन्य दलले खुलेर समर्थन नगर्नुलाई नीति तथा कार्यक्रमप्रति गठबन्धनभित्रका असन्तुष्टिको रूपमा हेरिएको छ। असन्तुष्टि व्यक्त भए पनि बजेट ल्याउनु अघि नीति तथा कार्यक्रम संसदबाट पारित गर्न सरकारलाई अप्ठ्यारो पर्ने परिस्थिति समेत देखिँदैन। तर गठबन्धन दलको विमतिले नीति तथा कार्यक्रमको प्रभावकारितामा भने प्रश्न उठाउन सक्ने ठानिएको छ।
सरकारमाथि आर्थिक अवस्थामा सुधार ल्याउन नसकेको, भ्रष्टाचार नियन्त्रणमा उदासीन रहेको र दण्डहीनताको अन्त्य गर्न नसकेको भन्दै प्रश्न उठिरहेका बेला सरकारले नीति तथा कार्यक्रमको सुरुवातमै यी विषयमा प्रतिबद्धता जनाएको छ। गत शुक्रबार संसदको संयुक्त सदनमा सरकारको नीति तथा कार्यक्रम वाचन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले भनेका थिए,
प्रत्येक नेपालीलाई आफ्नो इतिहास र स्वाभिमान, संघर्ष र बलिदान, परिवर्तन र उपलब्धिप्रति गौरवबोध गराउन, जनतामा राज्यप्रति थप आशा र भरोसा पैदा गर्न, आर्थिक गतिशीलता बढाउन, भ्रष्टाचार नियन्त्रण गर्न र दण्डहीनता अन्त्य गर्न यो सरकार प्रतिबद्ध छ।
आर्थिक वर्ष 2082-83 का लागि ल्याइएको 155 बुँदे नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, कृषि, अपराध अनुसन्धानदेखि सीमा सुरक्षामा समेत सूचना प्रविधि प्रणालीलाई उपयोग गरिने लगायतका थुप्रै योजना समावेश गरिएका छन्। नीति तथा कार्यक्रममा धेरै विषय पुरानै भए पनि सम्पन्न गर्न नसकिने खालका योजना कटौती गर्ने लक्ष्य भने नयाँ देखिन्छ। यसो किन गरियो भन्ने प्रश्नमा प्रधानमन्त्रीका विशेष आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा भन्छन्,
अहिले बजेटले बोक्न नसक्ने गरी नीति कार्यक्रम ल्याइएको छैन।
तर प्रमुख सत्ता साझेदार दल कंग्रेसका कतिपय सांसदले भने बजेटले धान्दैन भन्ने बहाना बनाएर आफूहरूका पुराना योजना हटाएर नीति तथा कार्यक्रममा एमाले हावी भएको आरोप लगाएका छन्। कंग्रेस सांसद सञ्जय गौतम भन्छन्,
नीति तथा कार्यक्रम जुन यो सरकार लिएर आयो त्यसमा हाम्रो नीति तथा कार्यक्रम हो भन्ने खालको अनुभूति हामीले हुनुपर्छ। हिजो हाम्रो सरकारका पालामा हामीले लिएर आएका कुराहरू अहिले त्यसलाई एड्रेस नहुँदाखेरि र कतिपय खालि हाम्रो के भन्छ सुखी नेपाली समृद्ध नेपाल मात्रै भनेर हामी सबै खालको सम्बोधन हुँदैन। त्यो हाम्रो सरकार हो भन्ने खालको अनुभूति हामीले गर्नुपर्छ।
सांसद गौतमको जस्तै प्रतिक्रिया छ माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनको पनि। पुनले सरकार 16औं योजनाबाट 15औं योजनामा फर्किएर सुखी नेपाली समृद्ध नेपालको नारामा रमाउन खोजेको टिप्पणी गरे। उनी भन्छन्,
तर यो नीति कार्यक्रममा 15औं योजनाको सोचतिर फर्केर सुखी नेपाली समृद्ध नेपाल भनेको छ, त्यो 15औं योजनाको सोच हो।
प्रतिपक्षी र सत्तापक्षका केही नेताहरूले सरकारको नीति तथा कार्यक्रममा एमाले एकलौटी देखिएको आलोचना गरिरहँदा एमाले भने प्रतिवाद गरेको छ। एमाले उपमहासचिव प्रदीप गेवालीले आलोचना गर्नेहरूको साँगुरो आँखाले हेर्दा राम्रा र सकारात्मक विषय पनि स्पष्ट नदेखिने बताए। गेवालीले भने,
जुन सामाजिक न्याय सहितको लोकतन्त्रको परिकल्पना संविधानले गरेको छ त्यसको मूर्त रूप समृद्ध नेपाल सुखी नेपालीको नारा हो। त्यसकारणले यसलाई कुनै पनि दलीय हिसाबले साँगुरो आँखाले हेर्नु जरुरी छैन।
कंग्रेससहित सात दलको जगमा उभिएको सरकारले ल्याएको कार्यक्रममा सत्तारूढ दलकै नेताहरूबाट प्रश्न उठ्नुलाई कतिपयले स्वाभाविक ठानेको देखिँदैन। कार्यक्रम बनाउने बेलामा सत्ता सहयात्री दलसँग छलफल नगरिएको कतिपय सत्तारूढ दलहरूले भन्दै आएका छन्। गठबन्धन संस्कृतिलाई ओली सरकारले व्यवस्था किन गर्यो भन्ने प्रश्नमा प्रधानमन्त्रीका आर्थिक सल्लाहकार खतिवडा भन्छन्,
ए होइन, त्यस्तो हुँदैन। नीति कार्यक्रममा केलाई प्राथमिकता दिने, केलाई अघि बढाउने, कस्ता विषय समावेश गर्ने भन्ने राजनीतिक तहमा बारम्बार छलफल भएर तय भएर आउँछ र संयुक्त सरकारको संस्कृति पनि त्यही नै हो। त्यसो हुनाले कतिपयलाई चाहिँ छलफल भएन कि भन्ने लाग्न सक्छ, तर त्यो चाहिँ होइन।
गत असारमा सरकार गठनका क्रममा गरिएको सात बुँदे सहमति कार्यान्वयन गर्ने विषयलाई नीति तथा कार्यक्रममा राखेर प्रधानमन्त्री ओलीले कंग्रेसलाई आश्वस्त पार्न खोजेको देखिन्छ। 10 महिनासम्म संविधान संशोधनका लागि सामान्य छलफल समेत सुरुवात गराउन नसकेका प्रधानमन्त्रीले संविधान संशोधनका लागि काम गर्लान् भन्ने विश्वसनीय आधार नभएको प्रतिक्रिया भने सार्वजनिक भइसकेका छन्। कंग्रेस प्रवक्ता डाक्टर प्रकाश महतले पनि सरकारले आफ्नो क्षमता अनुसारको भारी बोक्न नखोजेको प्रतिक्रिया दिए।
मेन कुरो यी मध्ये पनि कुन कुन कुरा चाहिँ हामीले उच्च प्राथमिकताका साथ यसलाई कार्यान्वयन नै गर्छौँ र यहाँ चाहिँ यो जटिलता छ, समस्या छ, पटक पटक हामीले भन्यौँ, कार्यान्वयन भएन। तर चाहिँ यसपालि हामी यी कुराहरूलाई चाहिँ यी समग्रमा जुन चाहिँ हामी बजेटले सम्बोधन गर्ने, अरू चाहिँ हाम्रा निर्णयहरूले सम्बोधन गर्ने कुराहरू त छँदैछन्, तर यी कुरामा चाहिँ हामीले एउटा ब्रेक थ्रु नै गर्छौँ भन्ने किसिमबाट अझ आउन सक्थ्यो।
सुस्ताएको अर्थतन्त्रलाई उकास्न र निजी क्षेत्रलाई हौसला बढाउने विषयमाथि नीति तथा कार्यक्रममाथिको बहसलाई केन्द्रित गराउनु अहिलेको आवश्यकता हो। यसैबीच नीति तथा कार्यक्रममाथि संसदमा बहस पनि सुरु भइसकेको छ। अब सांसदहरूले राखेको प्रश्नमा प्रधानमन्त्री केपी ओलीले आगामी आइतबार संसदमा कस्तो जवाफ दिएर आश्वस्त पार्लान् त्यो भने पर्खिनु पर्ने भएको छ। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको नीति तथा कार्यक्रमबारे संसदमा बोल्दै सुशासनका लागि सरकार प्रतिबद्ध हुन नसकेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा माओवादी केन्द्रका अध्यक्ष दाहालले 2047 सालपछि सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति छानबिन गर्नुपर्ने माग समेत गर्नुभयो। उहाँले भन्नुभयो,
विशेष रूपले सुझाव दिन चाहन्छु। 47 पछि सार्वजनिक जिम्मेवारीमा रहेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग निर्माण गर्ने कुरा नीति तथा कार्यक्रममा समावेश गरियोस्। अहिलेसम्म चर्चामा रहेका सबै काण्डहरूको न्यायिक छानबिन गर्ने विषय समेटियोस्। होइन भने भ्रष्टाचार र कुशासनको पोखरीमा नुहाएर सुशासनको कुरा गर्नु बादशाहको नयाँ लुगा भन्दा बाहेक अरू केही हुने छैन भन्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु।
सुशासन बहाली र अर्थतन्त्रलाई लयमा फर्काउने गरी नीति तथा कार्यक्रम आउन नसकेको उहाँले उल्लेख गर्नुभयो। आवश्यक कदम चाल्न नसके मुलुक सम्पत्ति शुद्धिकरणको मामिलामा कालो सूचीमा पर्न सक्ने उहाँको भनाइ थियो।
भ्रष्टाचार, सरकारी सम्पत्तिको दोहन र अनियमिततामा संलग्नहरूलाई कारबाही गर्न सके मात्र देश सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट निस्कन सक्दछ। म सरकारलाई विशेष रूपले खबरदारी गर्न चाहन्छु, सरकारले यो काम र विषयलाई नीतिगत प्राथमिकता दियोस्, नत्र देश ग्रे लिस्टबाट बाहिर निस्कनको सट्टा कालो सूचीमा, ब्ल्याक लिस्टमा पर्ने खतरा बढेर जानेछ।
नीति तथा कार्यक्रमलाई औपचारिक र कर्मकाण्डी मात्रै बनाइएको दाहालको टिप्पणी थियो।
नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षले सरकारको काम कारबाहीलाई लिएर असन्तुष्टि जनाइरहेका बेला एमालेका सांसदले दुई दलबीचको संयन्त्र खारेज गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै एमाले सांसद सूर्य थापाले काङ्ग्रेसभित्रबाट अस्थिरतालाई मलजल गर्न खोजिएको टिप्पणी गर्नुभयो।
सत्ता साझेदार दलहरूबीच संयन्त्रको अभ्यास एक हिसाबले समस्या भयो भन्ने लागेको छ भने प्रमुख नेताहरू बसेर छलफल गरेर त्यसलाई खारेज गरे हुन्छ, त्यसलाई विघटन गरे हुन्छ र छलफल गरेर टुङ्गोमा पुगे हुन्छ। तर अस्थिरतालाई मलजल गर्ने काम सत्ता साझेदार दलभित्रबाट कसैले पनि गर्नुहुन्न, जानेर वा नजानेर कुनै हिसाबले पनि गर्नुहुन्न।
दुई दलीय संयन्त्रका सदस्य एवं काङ्ग्रेस महामन्त्री गगन थापा लगायत काङ्ग्रेस संस्थापन इतर समूहका नेताहरूले सरकारको काम कारबाही लगायत विषयमा सार्वजनिक रूपमा टिप्पणी गर्दै आएका छन्। एमाले सांसद थापाले काङ्ग्रेसभित्रको आन्तरिक प्रतिस्पर्धाले सरकारको काममा असर पार्न नहुने बताउनुभयो।
आन्तरिक प्रतिस्पर्धाको अभ्यास आफ्ना महाधिवेशनमा हुनेछन्, सरकार वा गठबन्धनलाई त्यसबाट प्रभावित गर्नु हुँदैन। सरकारप्रति असन्तुष्टि बढाउने, निराशा र आक्रोशको राँको बाल्न हानथाप गर्ने र आफ्ना स्वार्थको रोटी सेक्ने काममा कोही कसै दुरुपयोग उपयोग नहौँ।
कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएको विषयमा प्रधानमन्त्री केपी ओलीलाई दोष दिन खोजिएको थापाको भनाइ थियो।
अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले भारतको उडिसा स्थित कलिङ्गा विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रिसा शाहको मृत्यु भएको घटनामा सत्य तथ्य पत्ता लगाउन र परिवारलाई न्यायका लागि सहयोग गर्न निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको आकस्मिक समयमा सांसदहरूले शाहको मृत्यु प्रकरणबारे सरकारको ध्यानाकर्षण गराएका थिए। त्यस लगत्तै सभामुख घिमिरेले सो घटनाका सम्बन्धमा गम्भीर भएर चासो लिन र सत्य तथ्य पत्ता लगाउन निर्देशन दिनुभएको हो। सभामुख घिमिरेले विदेशमा अध्ययनरत विद्यार्थीको सुरक्षा सुनिश्चित गर्न गराउन आवश्यक व्यवस्था गर्न समेत सरकारलाई निर्देशन दिनुभयो।
हावाहुरीका कारण पोखराको फेवातालमा फँसेका 8 जनाको उद्धार भएको छ। आज दिउँसो अचानक हावाहुरी चल्दा डुङ्गाबाट तालमा खसेका र अलपत्र परेका 8 जनाको उद्धार गरिएको सशस्त्र प्रहरी बलले जनाएको छ। 8 जना मध्ये 6 जना हावाहुरी चलेपछि प्याडल बोटमै सवार रहेको अवस्थामा तालको बीच भागमा अलपत्र परेका थिए। बाँकी 2 जना चितवनका रेशम थापा र कास्कीका विजय सुनार तालमा खसेका थिए। सशस्त्र प्रहरी बल र नेपाल आर्मीको टोलीले उनीहरूको उद्धार गरेको थियो।
नौबिसे नागढुङ्गा सडक खण्ड आजदेखि रातिको समयमा आंशिक रूपमा बन्द हुने भएको छ। काठमाडौँ आवत जावत गर्ने मुख्य मार्ग मानिने सो खण्डमा आजबाट वैशाख 31 गतेसम्म राति 11 देखि बिहान 3 बजेसम्म सवारी साधन आवत जावत रोकेर निर्माणको काम गर्न थालिएको हो। त्रिभुवन राजपथको नागढुङ्गा पिप्ला मोड क्षेत्रमा सडक निर्माण भइरहेकाले सम्भावित जोखिमबाट बच्न र तीव्र गतिमा काम अघि बढाउन रातिको समयमा सवारी आवागमन बन्द गरेर काम गर्न लागि धादिङका सहायक प्रमुख जिल्ला अधिकारी मोहन प्रसाद नेउपानेद्वारा जारी सूचनामा उल्लेख छ। काठमाडौँबाट नौबिसेतर्फ जाने हलुका तथा भारी सवारी साधनलाई राति नागढुङ्गा चेकपोस्टमा र नौबिसेबाट काठमाडौँतर्फ आउने सवारी साधनलाई खत्रीपौवा पुलमा रोकिने सूचनामा उल्लेख छ। त्यस समयमा सवारी साधनलाई वैकल्पिक सडक प्रयोग गर्न नागढुङ्गा मुङलिन सडक योजना कार्यालयले आग्रह गरेको छ।
धनकुटाको गोठगाउँ भन्ने स्थानमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 13 जना घाइते भएका छन्। धनकुटा नगरपालिका 6 की 73 वर्षीय कृष्ण कुमारी राईको दुर्घटनामा परेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। राईको धनकुटा जिल्ला अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरी नायब उपरीक्षक ओमप्रकाश खनालले जानकारी दिनुभयो। घाइते 13 मध्ये 4 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेको जिल्ला अस्पताल तथा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ।
नागरिक उन्मुक्ति पार्टीले संरक्षक रेशम चौधरीलाई पक्राउ गरिएको बारे सरकारसँग जवाफ माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै नागरिक उन्मुक्ति पार्टीका सांसद लालवीर चौधरीले नेता चौधरीलाई अपहरणको शैलीमा पक्राउ गरिएको भन्दै सरकारसँग जवाफ माग गर्नुभएको हो। उहाँले तत्कालै त्यसबारे सरकारले जवाफ नदिए आफूहरू सरकारबाट बाहिरिएर विरोधमा उत्रिने चेतावनी दिनुभयो।
पूर्व मान्य रेशम चौधरीजीलाई अपहरण शैलीमा एकाएक दिल्ली बजार पुर्याइयो। मिडिया मार्फत आएको महिमान सिंह विष्टजीले जुन लेख्ने र पक्राउ गर्ने जुन पुर्जी काट्नु भएको छ, त्यो सर्वोच्च अदालतबाट, न्यायालयबाट त्यसलाई फर्जी भनेर भनिएको छ र यति बेलासम्म पनि सरकारले कहीँ कतै अभिव्यक्ति अथवा पत्रपत्रिकामा नआएको हुनाले म यसै गरिमामय सदनलाई सभामुख महोदय मार्फत प्रधानमन्त्रीजी, गृहमन्त्रीजीले जवाब दिनु भएन भनेदेखि हामी सरकार छोड्न बाध्य भएर अनि अपरोध गर्न तयार हुन्छौँ।
सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न भन्दै गत बुधबार कमलादी स्थित प्रज्ञा प्रतिष्ठानबाट रेशम चौधरीलाई प्रहरीले पक्राउ गरेको थियो। सर्वोच्च अदालतको मुद्दा तथा रिट महाशाखाका शाखा अधिकृत महिमान सिंह विष्टले अवैध पत्रका आधारमा चौधरीलाई पक्राउ गरिएकोमा पछि छाडिएको थियो। पक्राउ गर्न पत्र काट्ने शाखा अधिकृत विष्ट प्रहरी हिरासतमा रहेका छन्।
विद्यालय परिसरमा नेपाली भाषामा संवाद गर्दा विद्यार्थीहरूलाई दण्डित र जरिवाना गर्ने गरेको कार्यप्रति काठमाडौँ महानगरपालिकाले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। महानगरपालिकाको शिक्षा विभागले सबै सामुदायिक र संस्थागत विद्यालयलाई पत्र लेख्दै नेपालीमा संवाद गरेकै कारण दण्डित वा जरिवाना गर्ने कार्य तत्काल बन्द गर्न भनेको छ। शिक्षणको माध्यम अङ्ग्रेजी हुने विषयमा बाहेक विद्यालय परिसरमा नेपाली भाषा बोल्दा जरिवाना गरिएको गुनासो आएपछि महानगरले सो निर्देशन जारी गरेको हो।
अब आर्थिक प्रसंग। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले 600 जना भन्दा बढी संख्यालाई स्टार्टअप कर्जा पाउने जनाएको छ। प्रतिष्ठानले 3% ब्याज दरमा 661 उद्यमीलाई स्टार्टअप कर्जाका लागि सिफारिस गरेको हो। कर्जाका लागि सिफारिस भएका उद्यमीहरूले आगामी 45 दिनभित्र तोकिएको बैंकको शाखा कार्यालयमा सम्पर्क नगरे परियोजना प्रस्ताव र सिफारिस रकम रद्द हुने प्रतिष्ठानले जनाएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा स्टार्टअप कर्जा प्रवाहका लागि भन्दै 1 अर्ब रुपैयाँ विनियोजन गरेको थियो। प्रतिष्ठानले उद्यमीलाई न्यूनतम 5 लाखदेखि अधिकतम 25 लाख रुपैयाँसम्म कर्जा वितरण गर्नेछ।
सप्तकोशीको नदीको तटमा अवस्थित संरक्षित क्षेत्र कोसेटप्पु वन्यजन्तु आरक्षमा आन्तरिक तथा बाह्य पर्यटकको संख्या वृद्धि भएको छ। अर्ना र चराका लागि प्रसिद्ध सो आरक्षमा विगतको तुलनामा चालु आर्थिक वर्षमा आन्तरिक तथा बाह्य पर्यटकको संख्या वृद्धि भएको हो। गत साउनदेखि चैत मसान्तसम्म 8,415 जना आन्तरिक पर्यटक, सार्क मुलुकका 66 जना र अन्य विदेशी नागरिक 210 जनाले सो आरक्षको भ्रमण गरेका छन्। पर्यटकबाट आरक्षमा 25,19,166 रुपियाँ राजस्व सङ्कलन भएको संरक्षण अधिकृत भूपेन्द्र यादवले जानकारी दिनुभयो।
सेयर कारोबार मापक नेप्से 9.98 अङ्कले घट्दा 7 अर्ब रुपैयाँ बराबर कारोबार भएको छ। अघिल्लो कारोबारको तुलनामा आज कम कारोबार भएको हो। नेप्से हिजो 3.44 अङ्कले घट्दा 9 अर्ब 24 करोड 55 लाख रुपैयाँ बराबर कारोबार भएको थियो। विभिन्न उतार चढावका बीच आज 2610.40 बिन्दुमा पुगेर कारोबार बन्द हुँदा 7 अर्ब 63 करोड 41 लाख रुपैयाँ बराबर कारोबार भएको छ। 319वटा कम्पनीको 1,84,37,942 किता सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतसँगको तनावका बीच पाकिस्तानले दोस्रो पटक क्षेप्यास्त्र परीक्षण गरेको छ। गत शनिबार सफलतापूर्वक क्षेप्यास्त्र प्रक्षेपण गरे पश्चात 3 दिनको अवधिमा पाकिस्तानले दोस्रो पटक मिसाइल परीक्षण गरेको हो। गत अप्रेल 22मा कश्मीरको पहलगाममा भएको आतंककारी आक्रमणमा 26 जनाको मृत्यु भएको थियो। सो आक्रमणको जिम्मेवारी भारतले पाकिस्तानलाई लगाउँदै आए पनि इस्लामाबादले भने अस्वीकार गर्दै आएको छ। साथै इस्लामाबादले नयाँ दिल्लीको पाकिस्तान विरुद्ध सैन्य कारवाही सुरु गर्ने गोप्य सूचना समेत प्राप्त गरेको जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच पाकिस्तानी ह्याकरहरूले धेरै भारतीय सुरक्षा सम्बन्धी वेबसाइटहरूमा आक्रमण गरेको र डेटा चोरेको दावी गरेका छन्। सो बारेमा अनुसन्धान भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अब विदेशी चलचित्रमा पनि कर लगाउने घोषणा गर्नुभएको छ। राष्ट्रपति ट्रम्पले विश्वभरका राष्ट्रसँगको व्यापार विवाद चर्काउँदै गर्दा विदेशी चलचित्रमा पनि 100% भन्सार शुल्क लगाउने घोषणा गर्नुभएको हो। अमेरिकाको चलचित्र उद्योग धेरै छिटो मृत्युको मुखमा पुगिरहेको भन्दै ट्रम्पले विदेशी चलचित्रमा पनि कर लगाउने घोषणा गर्नुभएको समाचार संस्थाहरूले जनाएका छन्। ट्रम्पले अमेरिकी व्यापार प्रतिनिधिलाई कर लगाउने प्रक्रिया सुरु गर्न अधिकार दिइसकेको छ। अमेरिकी फिल्म निर्माता र स्टुडियोलाई आकर्षित गर्न प्रोत्साहन गर्ने अन्य देशको एकत्रित प्रयासलाई राष्ट्रपति ट्रम्पले राष्ट्रिय सुरक्षा खतरा भएको आरोप लगाउनु भएको छ।
अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर मोहम्मद आदिल आलममाथि लागेको प्रतिबन्ध नेपाल क्रिकेट सङ्घ क्यानले फुकुवा गरेको छ। क्यानका अनुसार आदिलमाथि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट खेल्न लगाइएको प्रतिबन्ध हटाइएको हो। 2079 पौषमा भएको नेपाल T20 लिगका क्रममा स्पट फिक्सिङको आरोप लागेपछि क्यानले उनलाई प्रतिबन्ध लगाएको थियो। आन्तरिक रूपमा आवश्यक छलफल गरेर बुझाएको प्रतिवेदन अनुसार उनको प्रतिबन्ध फुकुवा गरिएको क्यानको विज्ञप्तिमा उल्लेख छ।
र पोखरामा आयोजित पहिलो संस्करणको लायन्स कप आमन्त्रित पुरुष भलिबल प्रतियोगिताको उपाधि इरानी टोलीले जितेको छ। पोखरा रंगशाला स्थित बहुउद्देश्यीय कवर्ड हलमा नेपाल पुलिस क्लबलाई 3-1 सेटमा पराजित गर्दै इरानी टोलीले उपाधि जितेको हो। पहिलो सेट 28-18ले जितेको इरानी टोली दोस्रो सेटमा भने 26-24ले पराजित भएको थियो। त्यसपछिका दुई सेटमा पुनरागमन गर्दै इरानी टोलीले उपाधि जितेको हो। उसले तेस्रो सेट 25-18ले आफ्नो पक्षमा पार्दा चौथो सेट भने 25-17ले जितेको हो। उपाधिसँगै सो टोलीले 4,44,444 रुपैयाँ प्राप्त गरेको छ भने उपविजेता पुलिस क्लबले 2,44,444 रुपैयाँमा चित्त बुझाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।